Hello everyone and welcome back to Digital Nomad Academy. आजको यस भिडियोबाट चाहिँ हामी माइक्रो प्रोसेसर फर्मली सुरु गर्दैछौँ। So as said in the last video, course इन्ट्रोडक्सनको video यदि हेर्नु भएको छैन भने हेर्नु होला। त्यसमा चाहिँ मैले भनेको थिएँ, this is based on the BSc सिएसआइटीको second सेमेस्टरको syllabus. तर यदि तपाईँ बिसिए, बिआइटी या त इन्जिनियरिङको ब्याकग्राउन्डबाट आउँदै हुनुहुन्छ र तपाईँको सेमेस्टरमा पनि यो पढाइ भइरहेछ भने this will be helpful है त, किनकि लगभग सबै कोर्सहरूमा यो सब्जेक्टको कोर्स स्ट्रक्चर सेम छ क्या, एउटै 8085, 8086 नै पढाउने हो होइन। सो तपाईँहरूलाई त्यति साह्रो डिफ्रेन्स चाहिँ फिल हुँदैन। Let's start what is a micro प्रोसेसरबाट। A microprocessor is a multipurpose programmable clock driven electronic device fabricated on a single integrated circuit that reads binary instructions from different devices and processes the data and produces output. So यहाँ लेख्न थोरै मिस्टेक भएर छ, केही फरक पर्दैन है त। सो यो डेफिनेसनमा डिफ्रेन्ट किवर्डहरू हामीले भेट्यौँ नि त होइन, प्रोग्रामेबल भन्यो, क्लक ड्रिभन भन्यो, इन्टिग्रेटेड सर्किट भन्यो। सो यही कुरालाई बुझ्नलाई या त यही कुरालाई जस्टिफाई गर्नलाई डिफ्रेन्ट च्याप्टरहरू छन् क्या। जस्तो प्रोग्रामेबल भन्यो भने हाम्रो फोर्थ च्याप्टरमा गएर हामीले कसरी प्रोग्राम गर्न सकिन्छ कुनै माइक्रो प्रोसेसर भनेर पढिन्छ। इन्टिग्रेटेड सर्किट भन्यो, डिफ्रेन्ट कम्पोनेन्टहरू कसरी फिक्स गरेको हुन्छ, कस्तो खालको हुन्छ त हाम्रो 40 पिनको डायग्रामहरू या त 40 पिनको स्ट्रक्चर कस्तो छ त, कुन पिनले के काम गर्छ भन्ने खालको कुराहरू हुन्छन्। क्लक ड्रिभन भन्यो भने टाइमिङ सिग्नलहरू कसरी जेनेरेट हुन्छ, इन्टरप्टलाई कसरी ह्यान्डल गरिन्छ भन्ने खालको कुराहरू। सो सबै कुराहरूको हाम्रो जुन समावेशी डेफिनेसन छ यही नै हो है त। सो यही कुरा तपाईँहरूले बुझ्नुभयो भने यसकै बारेमा हामी पढ्न जाँदैछौँ। अब प्रोग्रामेबल भनेपछि फलो सफ्टवेयर इन्स्ट्रक्सन, हामीले जुन इन्स्ट्रक्सन दियौँ त्यसलाई फलो गर्छ। अनि त्यसपछि क्लक ड्रिभन भनौँ भने operation syncs to a timing unit. So एउटा टाइमिङ युनिट हुन्छ जसले टाइमिङ पल्सेस या त टाइमिङ सिग्नलहरू जेनेरेट गर्छ। अनि हाम्रो इन्टिग्रेटेड सर्किट भनेको the entire CPU lives on a one chip. So एउटा चिप हुन्छ, त्यसमै हाम्रो होल सिपियु हुन्छ होइन। अब यहाँनिर छ हाम्रो so CPU, memory, input output, power र बसेसलाई हामीले कनेक्ट गऱ्यौँ भने एउटा वर्किङ सिस्टम हामीले बनाउन सकिन्छ। So a microprocessor is just the CPU, it can not work alone. हामीले जुन माइक्रो प्रोसेसरको बारेमा कुरा गर्दैछौँ त्यो एउटा सिपियु मात्रै हो, यसको लागि डिफ्रेन्ट डिभाइसेसहरू हामीले कनेक्ट गर्नुपर्छ। सो के के हुन्छ नि त, इनपुट डिभाइसेस हुन्छ, मेमोरी हुन्छ, आउटपुट डिभाइस हुन्छ र पावर पनि चाहियो होइन। अनि अब यो सबैलाई कनेक्ट गर्ने भनेको के हो त, यो बिचका लाइनहरू भनेको चाहिँ बसेसहरू हुन् क्या, सिस्टम बसेस भन्छौँ। यसमा तिन टाइपको बसेस हुन्छ, त्यसको बारेमा कुरा गर्नुपर्छ। So the three types of buses are control bus, data bus and address bus. So तिनटैको आफ्नो कामहरू छ, के के गर्छन् भनेर होइन। सो यो तिनवटा कुराले चाहिँ हाम्रो डिफ्रेन्ट युनिटहरूलाई कनेक्ट गरेर एउटा माइक्रो प्रोसेसरलाई फङ्सनल बनाइरहेको हुन्छ क्या। सो हाम्रो four basic functions of microprocessor भनेर के हो भनेर हामीले बुझ्नु पर्यो भने चाहिँ एउटा माइक्रो प्रोसेसरले के गर्छ भन्दा सुरुमा फेच गर्छ। हामीले केही इन्स्ट्रक्सन दिइरहेको छौँ या त कुनै इन्स्ट्रक्सन रिड गर्न लागिरहेको छौँ भने मेमोरीबाट त्यो इन्स्ट्रक्सनलाई सुरुमा फेच गर्छ या त रिड गर्छ र त्यो इन्स्ट्रक्सनलाई सुरुमा डिकोड गर्नु पर्यो होइन। त्यो फेच गरेर त्यसले बुझ्ने भाषामा लेखेको हुँदैन, त्यसलाई डिकोड गर्नु पर्यो। So it determines what operations the instruction represents. यो इन्स्ट्रक्सनले के अपरेसन गर्न लागिरहेको छ त मलाई भनेर त्यसलाई डिकोड गर्ने। अनि त्यस पछाडि यसले एक्जिक्युट गर्छ जुन अपरेसन, जस्तो अर्थमेटिक अपरेसन हुनसक्छ या त लोजिकल अपरेसन हुनसक्छ, जस्तो अपरेसन त्यो इन्स्ट्रक्सनले भनिरहेको छ त्यसलाई एक्जिक्युट गर्छ र फर्दर फ्युचर रेफरेन्सको लागि त्यसलाई स्टोर पनि गर्न सकिन्छ। यदि यसलाई मजाले बुझ्न खोज्यो भने this is exactly the definition of computer that we read in 6, 7, 8 क्लासमा होइन। Computer is an electronic device that takes input, processes it, gives the output and stores for future use भनेर हामीले जुन कम्प्युटरको डेफिनेसन पढाएको थियौँ, that function is actually carried out by the microprocessor. So micro प्रोसेसरले नै त्यही कुरा गर्ने भएर हामीले त्यसको बारेमा मजाले इनडेप्थ पढ्ने हो क्या यहाँनिर। सो माइक्रो प्रोसेसरको डिफ्रेन्ट युनिट हुन्छ भने मैले होइन, के के हुन्छ भन्दा सुरुमा आउँछ ALU, arithmetic and logical unit, त्यस पछाडि आउँछ डिफ्रेन्ट सेट्स अफ रेजिस्टर्स, त्यस पछाडि आउँछ control unit and the timing unit. यसको बारेमा हामीले मजाले पढ्छौँ है त। So this four components work together on a single integrated circuit to execute the fetch, decode, execute, store cycle. So यो जुन हाम्रो माथिको यो साइकल थियो यसलाई फुलफिल गर्नको लागि हामीलाई चाहिने कम्पोनेन्ट भनेको यिनीहरू नै हुन् र यिनीहरूले एकअर्कासँग डिपेन्डेन्ट भएरै काम गर्छन् है त। सो फर्स्टमा आउँछ एरिथमेटिक एन्ड लोजिकल युनिट। यसले भनेको सबै जुन क्यालकुलेसनवाला पार्ट हो छ, कम्प्युटरभित्र हुने जुन क्यालकुलेसन छ, एड्रेसको क्यालकुलेसन हुने भयो यता हाम्रो अर्थमेटिक क्यालकुलेसन एभ्रिथिङ, त्यसलाई ह्यान्डल गर्ने भनेको यो युनिट हो। सो यसले गर्न सक्ने भनेको म्याथको जुन जुन अपरेसनहरू छ, एड, सब्ट्र्याक्सन, इन्क्रिमेन्ट, डिक्रिमेन्ट जे जे गर्नुपर्छ त्यो काम गर्ने भनेको हाम्रो एएलयु हो। र लोजिकमा आउँछ हाम्रो डिफ्रेन्ट टाइप्स अफ लोजिकल अपरेसन्सहरू, एन्ड हुन्छ, अर हुन्छ, एक्सअर, not, compare गर्ने जुन अपरेसनहरू हुन्छ, यस्तो खालको लोजिकल अपरेसनहरू जुन प्रोग्रामिङमा पनि सी प्रोग्रामिङमा तपाईँहरूले पढ्नुभएको होला, यस्तो खालको अपरेसनहरू गर्ने काम भनेको एएलयुको हो है त। सो एएलयुको काम के हुन्छ भन्दा एक त क्यालकुलेसन गर्ने र क्यालकुलेसन गरिसकेपछि के रिजल्ट आउँछ त्यसको आधारमा केही फ्ल्याग्सहरू हुन्छ क्या, हामीसित मेनली 5वटा फ्ल्यागहरू हुन्छ 8085मा, त्यो फ्ल्यागहरूलाई अपडेट गर्ने पनि काम हुन्छ। जस्तो रिजल्ट 0 आयो भने चाहिँ 0 फ्ल्यागलाई उसले अन गरिदिन्छ, रिजल्ट चाहिँ अहिलेको रिजल्ट चाहिँ यो 0 हो है भनेर। कुनै रिजल्टमा चाहिँ क्यारी आइरहेको छ भने त्यो क्यारीवाला फ्ल्यागलाई 1 गरिदिने भयो। त्यसरी चाहिँ डिफ्रेन्ट टाइप्स अफ फ्ल्यागहरूलाई पनि एक्टिभेट गर्ने काम भनेको एएलयुले गर्छ है त। त्यसको बारेमा हामी युनिट 2 मा अझै मजाले फ्ल्याग्सको बारेमा अझै मजाले पढ्छौँ। And next up we have register। यो भनेको सिम्पली एउटा हाई स्पिड मेमोरी हो। So high speed temporary storage inside the CPU, it is much faster than the RAM, तर यसको साइज भनेको सानो हुन्छ है त। Holds data addresses and intermediate result। So यसले अहिले काम गरिरहेको रिजल्टहरूलाई होल्ड गर्ने काम अनि डेटा एड्रेसहरूलाई चाहिँ होल्ड गर्ने काम गर्छ, सच that हाम्रो अपरेसन्सहरू चाहिँ फास्ट होस्। तर यसको साइज भने सानो हुन्छ, त्यही भएर यसले थोरै डेटा या त थोरै एड्रेसेसहरूलाई मात्रै होल्ड गर्न सक्छ। यसले चाहिँ सिपियुलाई फास्ट गराउनलाई हेल्प गर्छ क्या मेनली भन्दाखेरि। यसको एक्जाम्पल भनेको accumulator, program counter, stack pointer, instruction register र फ्ल्याग रजिस्टर हुन्छ। यिनीहरूको इचको काम के के हो भनेर चाहिँ हामी अझै फर्दर भिडियोजहरूमा बुझ्दै जान्छौँ है त। अर्को छ कन्ट्रोल र टाइमिङ। यसको लागि छुट्टै एउटा च्याप्टर नै छुट्टाएको छ, च्याप्टर 3 होइन, त्यसमा पनि हामीले कुरा गर्छौँ। तर यहाँ बेसिक इन्ट्रोडक्सन लिँदा के हो भन्दा कन्ट्रोल युनिट भनेको it fetches, decodes and generates control signals। So control signal भनेको चाहिँ के हो भन्दाखेरि कुन युनिटलाई के काम अराउने भन्ने खालको सिग्नलहरू या त टाइमिङ पल्सेसहरू हुन्छ, त्यो प्रोभाइड गर्ने हो। अनि it coordinates data movement across the hardware। So data मुभमेन्टलाई coordinate गर्ने काम हो, but it does not calculate है त। क्यालकुलेसन गर्ने काम सबै एएलयुले गर्ने हो। So it does not calculate, the CU manages operations, it performs no arithmetic itself है त। सो अर्थमेटिक होस्, लोजिकल होस्, कुनै पनि अपरेसनलाई यसले क्यारी आउट गर्ने चाहिँ होइन, तर अपरेसन्सहरूलाई म्यानेज गर्ने काम भनेको चाहिँ कन्ट्रोल युनिटको है त। त्यस पछाडि आउँछ अर्को टाइमिङ युनिट। यसले भनेको क्लक पल्सेसहरू जेनेरेट गर्छ। अब क्लक पल्सेस किन चाहिन्छ भन्दाखेरि प्रोसेसरहरूलाई सिङ्क्रोनाइज गर्नको लागि हामीलाई चाहिन्छ क्या। सो यस्तो खालको क्लक पल्सेस हुन्छ र कुन क्लक पल्समा चाहिँ कुन टाइमिङ स्टेटमा चाहिँ के काम भइरहेछ भनेर हामीले थाहा पाउनुपर्छ। So it generates clock pulses to synchronize all processor operations। It maintains the strict execution sequence of instruction। किनकि हामीले मल्टिपल इन्स्ट्रक्सनहरू दिइरहेको छौँ भने कुन इन्स्ट्रक्सन फर्स्टमा गरेर कुन चाहिँ त्यस पछाडि गर्ने हो र त्यस पछाडि कुन गर्ने भन्ने खालको जुन हामीले सिङ्क्रोनाइजेसन चाहिन्छ, यो इनेबल गर्ने भनेको चाहिँ यो टाइमिङ युनिट हो। सो यसको बारेमा अझै इन डेप्थ हामीले चाहिँ च्याप्टर 3 मा अझै मजाले बुझिन्छ है त। After that we have a very important topic जुन चाहिँ हो सिस्टम बस। यो भनेको सिम्पली तारहरू हुन् भनेर बुझ्दा हुन्छ। So a communication pathway of conducting wires used to transfer information between different components of a computer system। So अघि हामीले हेरिसक्यौँ, माइक्रोप्रोसेसरभित्र पनि डिफ्रेन्ट कम्पोनेन्टहरू हुँदो रहेछ र तिनीहरूले एकअर्कासँग डेटा र एड्रेसेसहरू ट्रान्सफर गरिरहेको हुन्छ। त्यो ट्रान्सफर चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ वायर्ड कम्युनिकेसनको थ्रुबाट हुन्छ र यही वायर्सहरूलाई चाहिँ हामीले सिस्टम बस भन्ने हो। तर सिस्टम बसमा पनि डिफ्रेन्ट टाइप्स अफ बसेस हुन्छ। So one of them is address bus, जसले मेमोरी एड्रेसलाई मात्रै होल्ड गर्न सक्छ। Another one is data bus, जसले चाहिँ डेटालाई, एक्चुअल डेटालाई होल्ड गरेर हुन्छ। Next up is control bus, जसले चाहिँ कन्ट्रोल सिग्नलहरूलाई के गर्ने त, रिड गर्ने कि राइट गर्ने कि के गर्ने त भन्ने खालको त्यस्तो सिग्नलहरूलाई चाहिँ होल्ड गरिरहेको हुन्छ। सो सिपियुले मेमोरी या त आइओसित गफ गर्नु पऱ्यो या त कम्युनिकेसन गर्नु पऱ्यो भने यही तिनवटा बसेसहरू युज गर्छ। अब यहाँनिर बुझ्दाखेरि address bus is the single bus that is unidirectional भनेको एकतिरबाट मात्रै डेटा फ्लो हुन्छ या त एकतिरबाट मात्रै एड्रेस फ्लो हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। डेटा बस र कन्ट्रोल बस भनेको चाहिँ बाइडिरेक्सनल हुन्छन् है त। सो अब communication pathway of conducting wires मैले भनिसकेँ। सो यो सबै भनेको वायर नै हुनु है त at the end of the day। अब यसको कम्पेरेटिभ म्याट्रिक्सहरू पनि के के हुन्छ त भन्दाखेरि, सो फर्स्टमा भनेको पर्पस के को लागि युज हुन्छ भन्दाखेरि address bus is used for address transfer। So मेमोरीको जुन एड्रेस हुन्छ, हेक्साडेसिमलमा रिप्रेजेन्ट गरेको एड्रेस हुन्छ, त्यसलाई ट्रान्सफर गर्ने, त्यसको भ्यालुलाई ट्रान्सफर गर्ने भनेको एड्रेस बसको काम हो। त्यसपछि डेटा बसले नामले भनिरहेको छ डेटालाई ट्रान्सफर गर्छ। सो मैले 5 + 5 गर्नु पऱ्यो भन्यो भने त्यो एक्चुअल डेटा हो, त्यसलाई ट्रान्सफर गर्ने काम भनेको डेटा बसको हो। कन्ट्रोल बसले कन्ट्रोल सिग्नलहरूलाई रिड गरिरहेछ कि इनपुट आउटपुट डिभाइसमा, इनपुट डिभाइसबाट केही कुरा रिड गरेर हो कि आउटपुटमा चाहिँ राइट गरिरहेछ त भन्ने खालको कुराहरू जुन हुन्छ, त्यसको सिग्नलहरूलाई चाहिँ यो गर्ने है, त्यो गर्ने है भनेर त्यस्तो खालको सिग्नलहरूलाई चाहिँ कन्ट्रोल बसले होल्ड गरेको हुन्छ है त। अब डिरेक्सन के हुन्छ, अघि मैले भनिसकेँ, एड्रेस बस is unidirectional भनेको सिपियुबाट बाहिर मात्रै निस्किन्छ एड्रेस बसको कुराहरू चाहिँ है त। अनि त्यस पछाडि आउँछ डेटा बस, जुन चाहिँ बाइडिरेक्सनल हुन्छ र कन्ट्रोल बस पनि मोस्टली बाइडिरेक्सनलै हुन्छ है त, दुवैतिरबाट ट्रान्सफर भइरहेको हुन्छ। अब के क्यारी गर्छ भनेर अघि मैले भनिसकेँ, क्यारिज मेमोरी या त इनपुट आउटपुटको एड्रेसहरूलाई क्यारी गर्छ एड्रेस बसले। डेटा बसले एक्चुअल डेटालाई ट्रान्सफर गर्छ र कन्ट्रोल बसले कमान्ड जस्तो रिड, आरडी भनेको रिड हो, डब्लुआर भनेको राइट हो, एएलई भनेको एड्रेस ल्याच इनेबल हो, यो के हो भनेर हामी सेकेन्ड च्याप्टरमा हेर्छौँ, रिसेट, यस्तो खालको डिफ्रेन्ट टाइपको कन्ट्रोल सिग्नलहरू हुन्छ, यसलाई चाहिँ यसले ट्रान्सफर गर्छ है त। अब यसले के डिटरमाइन गर्छ भन्दाखेरि एड्रेस बसले एउटा मेन कुरा डिटरमाइन गर्ने भनेको म्याक्सिमम एड्रेसेबल मेमोरी कति छ त भनेर यसले डिटरमाइन गर्छ। यसको एक्जाम्पल तल छ, हेरौँला है त। डेटा बसले डेटा विड्थ या त ब्यान्ड विड्थ कति छ, स्पिड कति छ डेटा ट्रान्सफरको भनेर डिटरमाइन गर्छ। कन्ट्रोल बसले सिस्टम कोअर्डिनेसन कस्तो छ भनेर डिटरमाइन गर्छ है त। अब यहाँ एउटा बसको एक्जाम्पल छ होइन, address bus width determines the maximum memory भनेको थियो नि त होइन। सो एड्रेस बस जति धेरै बिटको हुन्छ त्यति धेरै मेमोरी एलोकेट हुन्छ क्या। सो यहाँनिर हेर्दाखेरि 16 बिटको यदि एड्रेस बस छ भने 2 को पावर 16 बिट्स भनेको 65,536 लोकेसन हुन्छ हाम्रो मेमोरीमा, डिफ्रेन्ट स्पेसेस हुन्छ हामीले जहाँ डेटालाई राख्न सकिन्छ। सो यसरी चाहिँ हामीले के बुझ्न सकिन्छ भन्दा 16 बिटको एड्रेस बस भएमा चाहिँ हामीसित 64 केबीको मेमोरी आउँदो रहेछ भनेर बुझ्न सकिन्छ क्या। सो म्याक्सिमम मेमोरी यसले ह्यान्डल गर्न सक्ने भनेको 64 केबीको। सो यसरी चाहिँ हामीले एड्रेस बसको थ्रुबाट म्याक्सिमम एड्रेसेबल मेमोरीलाई चाहिँ हेर्न सकिन्छ। 16 बिटभन्दा उता या त योभन्दा धेरै लोकेसनहरू हामीले त्यहाँनिर एक्सेस गर्नै मिल्दैन। सो सिम्पली एड्रेस बसले चाहिँ यो मेमोरी लोकेसनको जस्तै यो 0 हो, यो 1 हो, यो 2 हो भने यिनीहरूको भ्याल्युहरूलाई, लोकेसनहरूलाई चाहिँ राखिरहेको हुन्छ क्या, र अभियसली बाइनरीमा हुन्छ है त त्यो लोकेसनहरू। अब हामीले पढ्ने भनेको च्याप्टर 2मा यसको डेप्थमा पढिन्छ, तैपनि रियल वर्ल्ड एक्जाम्पल एउटा छ इन्टेल 8085 है। So the first ever microprocessor was I think 8J 4004 or something like that, Intel 4004। This one is Intel 8085 है त। सो यसमा चाहिँ के छ भन्दा डेटा बस जुन अघि कुरा गरौँ, डेटा बस भनेको 8 बिटको हुन्छ, भनेको 8 bits of data at a time यसले ट्रान्सफर गर्न सक्छ। र यसको एड्रेस बस भनेको 16 बिटको हुन्छ, जुन हामीले माथि एक्जाम्पल हेरौँ। भनेको यसमा हामीले म्याक्सिमम एड्रेसेबल मेमोरी चाहिँ 65,536 वटा लोकेसनहरूमा डेटाहरूलाई चाहिँ त्यतिवटा एड्रेसमा हामीले राख्न सकिन्छ भन्न खोजेको। अब यहाँनिर म्याथ पनि मैले लेखिदिएको छु होइन। सो 16 लाइन्स एड्रेस छ भने 2 को पावर 16वटा पोसिबल एड्रेसहरू हुन्छन्। यसलाई गऱ्यो भने ठ्याक्कै 64 केबीको म्याक्सिमम मेमोरी आउँछ। So the wider the address bus is, the more memory the CPU can talk to। So memory जतिसुकै भए पनि यदि एड्रेस बस नै सानो छ भने त्यतिवटालाई मात्रै एड्रेस गर्न सक्छ क्या। सो एड्रेस बस जति ठुलो त्यति राम्रो है त। सो कम्प्लिट सिस्टम अर्गनाइजेसन हेऱ्यो भने यस्तो हुन्छ। सो सिपियु छ भने हामीसित के के हुँदो रहेछ त? एएलयु हुन्छ, कन्ट्रोल युनिट हुन्छ र रजिस्टर हुन्छ। र यसलाई कम्युनिकेट गर्न डिफ्रेन्ट डिभाइसेसहरू, इनपुट होस्, मेमोरी होस् या त आउटपुट डिभाइसहरूसित कनेक्ट गर्नको लागि चाहिँ एड्रेस बस, डेटा बस र कन्ट्रोल बस हुन्छ। एड्रेस बस भनेको युनिडिरेक्सनल हुन्छ, एकतिर मात्रै जान्छ, र डेटा बस र कन्ट्रोल बस भनेको बाइडिरेक्सनल हुन्छ, दुवैतिरबाट आउन सक्छ है त। यो सायद तपाईँहरूले सिस्टम अर्गनाइजेसन यदि कम्प्युटर साइन्स 9 10देखि नै पढ्नु भएको छ भने यो धेरै ठाउँमा आइसकेको छ है त। सो यसलाई यसरी पनि हेर्न सकिन्छ। सिपियु बिचमा राख्यो भने कन्ट्रोल युनिट, एएलयु र रजिस्टर छन् र मेमोरी युनिटसित गफ गर्न सक्छ यसले, इनपुट आउटपुट डिभाइसेसहरूसित गफ गर्न सक्छ using different kinds of buses, जुन हामीले माथि पनि त्यसको डायग्राम हेरेका थियौँ है त। सो यो कुरा हो। अब छवटा स्टेप सिक्वेन्स चाहिँ के हुन्छ त भनेर केही पनि काम गर्नको लागि भन्दाखेरि सुरुमा input device sends data to the system। सुरुमा इनपुट डिभाइसले सिस्टममा डेटा पठाउँछ। Data is store in memory। So मेमोरीमा त्यो डेटा स्टोर हुन्छ। CPU fetches instruction from the memory। जे जे इन्स्ट्रक्सनहरू छन् त्यो पनि मेमोरीमै स्टोर भएको हुन्छ, त्यही मेमोरीबाट इन्स्ट्रक्सनहरूलाई फेच गर्ने हो। यसमा नि हार्वर्ड आर्किटेक्चर र अर्को भन न्युमेन आर्किटेक्चर भन्ने छ, त्यसको बारेमा पनि कुरा गरौँला हामी पछि। सो सिपियुले चाहिँ इन्स्ट्रक्सन मेमोरीबाट फेच गर्छ, त्यस पछाडि एएलयुले प्रोसेस गर्छ त्यो डेटालाई, म्याथ गर्नु छ भने म्याथ गर्छ, लोजिकल अपरेसन लाउनु छ भने लोजिकल अपरेसन लाउँछ। सो सबै काम गर्ने भनेको एएलयुले गर्छ। अनि त्यस पछाडि प्रोसेस डेटा जुन छ त्यो पनि फेरि स्टोर ब्याक टु मेमोरी, मेमोरीमा स्टोर हुन्छ र output device displays the final result। So यसरी चाहिँ छवटा स्टेपमा हाम्रो एज अ होल कम्प्युटरले काम गर्ने हो र इचभित्र के के काम हुन्छ हामी हेर्छौँ। च्याप्टर 1मा यति कुरा नै छ। अघि मैले भनेको एउटा टपिक छुट्टा छ यहाँनिर, हार्वर्ड आर्किटेक्चर र भन न्युमेन आर्किटेक्चर, त्यसको लागि सेपरेट भिडियो आउँछ। सो यति कुरा बुझिसकेपछि हाम्रो युनिट 1मा अरू त्यति साह्रो बुझ्नुपर्ने कुराहरू छैनन्, मोस्टली थ्योरी नै हो होइन। सो हामीले यसमा पढेको भनेको के के हो भन्दाखेरि कम्पोनेन्ट पढ्यौँ, ALU, control unit, register, timing unit भनेर होइन। यसको लागि मैले भनिसकेँ फर्दर युनिटहरूमा इनडेप्थ कुराहरू छन् है त। अनि बसेसको बारेमा कुरा गरौँ, address bus, control bus, data bus र एड्रेस बसको विड्थले चाहिँ कसरी म्याक्सिमम एड्रेसेबल मेमोरीलाई डिटर्माइन गर्छ भनेर पनि हेऱ्यौँ। त्यसरी फङ्सन के के हुन्छ त सिपियुको भन्दाखेरि यो याद गर्नु होला, फेच, डिकोड, एक्जिक्युट र स्टोर भन्ने चारवटा फिचर्सहरू छ, या त एउटा यो साइकल भनेर बुझ्न सक्नुहुन्छ। अनि त्यस पछाडि पर्फर्मेन्स फ्याक्टरहरू डिफ्रेन्ट हुन्छ, हाम्रो क्लक स्पिडको कुराहरू आउँछ, अनि वर्ड लेन्थको कुराहरू आउँछ, अनि त्यस पछाडि इन्स्ट्रक्सन सेटको कुराहरू आउँछ। यस्तो खालको कुराहरू चाहिँ हामी फर्दर भिडियोमा अझै मजाले बुझ्दै जान्छौँ है त। सो the brain, हाम्रो सुरुमा ब्रेन भनेको के हो त? Microprocessor is a single IC CPU that can not work alone, requires memory, IO अनि बसेसहरू चाहिँदो रहेछ यसलाई। त्यस पछाडि कोर लुप हाम्रो फेच, डिकोड, एक्जिक्युट, स्टोर, चारवटा component ALU, registers, control unit र टाइमिङ युनिट, अनि त्यस पछाडि तिनवटा बसेस एड्रेस, डेटा र कन्ट्रोल, अनि पर्फर्मेन्स फ्याक्टर्सहरू, यिनीहरू कुराहरू। सो यति कुरा गरेर तपाईँले पढ्नुभयो भने च्याप्टर 1 सकिन्छ। सो आजको लागि यति नै। I'll see the next one. Thank you very much.